हानिदिउँ, यो पनि गरौँ है त। ल, यसको पनि भिडियो पोस्ट गरिदिन्छु। ल ओके, ल तपाईँको अब बलेफीको कुरा गर्ने हो भने बलेफीमा के भएको हो भन्दाखेरि तपाईँको अहिले धेरैजना चाहिँ मेरो सब्सक्राइबरहरूले चाहिँ सर यो बलेफीमा के भएको एकचोटि भनिदिनु भनेर प्रश्न गरिराख्नु भएको छ होइन। बलेफीमा सिम्पल के भएको भन्दाखेरि तपाईँको बलेफीको चाहिँ ऊ भएको है, बलेफी तपाईँको प्रमोटर खुलेको। अब प्रमोटरको बारेमा, प्रमोटर सेयरहरूको बारेमा, अब तपाईँलाई पब्लिक सेयरहरूकै बारेमा थाहा छैन भने चाहिँ मैले चाहिँ एकचोटि सर्लक्क त्यसको बारेमा बताइदिन्छु। त्यसपछि अब बलेफीमा के गर्ने भनेर मैले चाहिँ तपाईँको सर्ट टर्म ट्रेडर अनि मिड टर्म ट्रेडर र लङ टर्म होल्डर तिनटैको बारे तिनजनालाई चाहिँ मैले चाहिँ बताइदिन्छु है त। ल ओके, तपाईँको सुरुमा जहिले पनि हाइड्रो पावर कम्पनीको चाहिँ तिन किसिमको सेयर हुन्छ है। अहिलेसम्म चाहिँ तिन किसिमको सेयर कुन कुन हुन्छ भन्दाखेरि हजुरले यहाँ छेउमा पनि देख्न सक्नुहुन्छ है। तिन किसिमको सेयर चाहिँ कुन कुन हुन्छ भन्दाखेरि नि एउटा भनेको पब्लिक सेयर हुन्छ, अर्को भनेको प्रमोटर सेयर हुन्छ, अर्को भनेको लोकल सेयर हुन्छ। मैले यो तिनटैको बारेमा चाहिँ मेरो योभन्दा अघिल्लो भिडियो भनेको प्रमोटर जस्तै 2082 सालमा प्रमोटर खुल्ने वा अब आउने 6 महिनामा चाहिँ प्रमोटर खुल्न लागेको कम्पनीहरू भनेर मैले भिडियो बनाएको छु। त्यो भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो चेक गर्नु है त। त्यो भिडियो तल कतै लिङ्कतिर यतातिर कतै आइरहेको होला, त्यो भिडियो चेक गर्नुहोस्। 2082 सालमा प्रमोटर खोल्ने भन्ने भिडियो छ, त्यो हेर्नुहोस्। त्यसमा मैले डिटेलली बुझाइदिएको छु। अनि अब कुन कुनको लकिङ खुल्दैछ त्यो पनि भनेको छु। र तपाईँको कम्पनी पनि जस्तै तपाईँको कुनै कुनै कम्पनी 600 700 पुगिरहेको त्यसको लकिङ खुल्दाखेरि यसरी स्वाट स्वाट झऱ्यो भने त तपाईँहरूलाई पनि घाटा हुन्छ नि त। त्यही भएर यदि तपाईँको कम्पनी तपाईँले लगानी लाउनु भएको कम्पनीको पनि लकिङ खुल्दैछ कि छैन भनेर थाहा पाउन मन छ भने चाहिँ हजुरले त्यो भिडियो हेर्नु होला है त। ल ओके, ल अब यता तपाईँको तिनवटा सेयर हुन्छ। एउटा भनेको पब्लिक सेयर। पब्लिक सेयरको बारेमा केही पनि बताउनु परेन है। पब्लिक सेयर भनेको के हो भन्दाखेरि आइपिओबाट आएको सेयर के, जस्तै कुनै एउटा कम्पनी छ, ल यो बलेफी हाइड्रो पावर कम्पनी छ। बलेफी हाइड्रो पावर कम्पनी तपाईँको जस्तै बलेफी हाइड्रो पावर कम्पनी सुरुमा खोल्यो होइन, सुरुमा खोल्दाखेरि जस्तै पब्लिकै आउनुभन्दा अगाडि पनि यो कम्पनी त जस्तै 2-3 वर्ष अगाडिदेखि नै तपाईँको कारोबार मतलब कम्पनी त खुलेको थियो नि त हो। यो कम्पनी सुरुमा खोल्दाखेरि जो जसले पैसा लायो नि हो तिनीहरूको सेयर प्रमोटर सेयर भयो। तिनीहरूले सुरुमा पैसा जम्मा गरे, पैसा जम्मा गरेर प्रमोटरहरूले चाहिँ त्यो कम्पनी चलायो। अब त्यो कम्पनी चलाउँदै जाँदाखेरि 2-3 वर्ष भएपछि अब पहिला चाहिँ के नियम थियो भन्दाखेरि 3 वर्षसम्म कम्पनी चलाउनुपर्छ भन्ने नियम थियो कि तपाईँको। अब त्यो 3 वर्षसम्म कम्पनी चलाइसके पछाडि चाहिँ अब त्यसपछि बल्ल यिनीहरू हाम्रो के अरे पब्लिकमा जाने निर्णय गरे। पब्लिकमा जाने निर्णय गरेपछि चाहिँ के भयो भन्दाखेरि यिनीहरूले चाहिँ पब्लिकमा जानलाई चाहिँ फेरि यत्तिकै हाइड्रो पावर पब्लिकमा जान मिल्दैन कि। हाइड्रो पावर यदि पब्लिकमा जाने हो भने त्यसले दुई किसिमको सेयर निकाल्नुपर्छ। एउटा भनेको त्यहीँ जस्तै जहाँनिर हाइड्रो पावर बनेको छ त्यसको सर्वसाधारणलाई दिनु पऱ्यो एउटा सेयर, त्यसलाई लोकल सेयर भनिन्छ होइन। अर्को भनेको पब्लिकलाई दिने सेयर भनेको त्यो आइपिओबाट पर्ने सेयर, त्यसलाई पब्लिक सेयर भनिन्छ। भनेपछि जुन चाहिँ सेयर हामीलाई आइपिओबाट परेको थियो नि हामी सर्वसाधारण जनताहरूलाई 10-10 किता गरेर त्यही नै पब्लिक सेयर थियो। अब यो कम्पनीको पब्लिक सेयर पब्लिकलाई पऱ्यो। अब यसमा केही लकिङ हुन्छ त हुँदैन। किन भन्दाखेरि जस्तै हामीले आइपिओमा कुनै कम्पनी पऱ्यो भने हामीले त्यो कम्पनी तपाईँको आइपिओ परेकै भोलिपल्ट बेच्न सक्छौँ नि, हो कि होइन। जस्तै आइपिओ पऱ्यो लिस्टिङ भएकै भोलिपल्टदेखि बेच्न सक्छौँ नि, तपाईँको जस्तै बुक भ्यालुको अनुसार 3 गुणाले लिस्टिङ हुन्छ, भोलिपल्ट बेच्न सक्छौँ हो। त्यस्तो पब्लिक सेयरमा चाहिँ लकिङ हुँदैन अनि पब्लिक सेयर थोरै सङ्ख्यामा पनि हुन्छ। अब यसको पब्लिक सेयर पहिला कति थियो भनेर जान्नको लागि चाहिँ त्यो मेरो पहिलाकै भिडियो हेर्नु है, त्यसमा नै बताएको छु। अब यहाँनिर देखाउँदैन, सायद 28% जति थियो क्या हो, तपाईँको जस्तै 20% मात्र थियो क्या। अब त्यो तपाईँको अब त्यो पब्लिक सेयर सक्यो। अब यो प्रमोटरले त अनि यो प्रमोटर सेयरको चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो प्रमोटरहरूले खोलेको त्यति बेला जुन त्यो जस्तै कम्पनी खुल्दाखेरि लगानी गऱ्यो नि सुरुमा, तिनीहरूलाई प्रमोटर सेयर हुन्छ। अनि लोकलसँग भएको सेयर भनेको त्यो त्यहीँको स्थानीय बासिन्दालाई दिएको सेयर लोकल सेयर भयो। पब्लिक सेयर चाहिँ तपाईँको आइपिओ आउने बित्तिकै बेच्न पाइयो, तर प्रमोटर र लोकल सेयर चाहिँ तपाईँको बेच्न पाइएन। किन भन्दाखेरि तपाईँको प्रमोटर सेयर र लोकल सेयरमा चाहिँ 3 वर्षको लकिङ लगाएको हुन्छ। अब सर यो लकिङ किन लगाएको हुन्छ भनेर सोध्नुहुन्छ भने नि तपाईँको जस्तै र म एउटा लगानीकर्ता भएँ अरे होइन, अब मैले तपाईँको एउटा कम्पनी खोलेँ, हाइड्रो पावर कम्पनी खोलेँ। अब होइन हाइड्रो पावर कम्पनी पनि खोलिनँ, नेपालमा त धेरै जस्तो त्यही त हो नि। तपाईँको एउटा खोलाको छेउमा जग्गा किने, बाटोसाटो पुरा अब हाइड्रो पावर कम्पनी खुल्छ अरे भने ब्याङ्कसँग लोन सोन लिएँ। अब मैले तपाईँको नेप्सेमा लिस्ट गरेर अब यो कम्पनी चाहिँ जस्तै मैले अब जस्तै तपाईँको सेटिङ मिलाएर अब ल यो मेरो कम्पनीले चाहिँ 20-30 EPS कमाउँछ भनेर झ्यामझुम देखाएँ, अनि एक वर्षमा तपाईँको सबै सेयर बेचेर भागेँ भने त त्यस्तो त राम्रो भएन नि होइन। हो त्यही भएर हाइड्रो पावर कम्पनीमा त्यस्तो नहोस्, तपाईँको प्रमोटरले चाहिँ पब्लिकलाई टोपी लगाएर नभागोस् भनेर चाहिँ तपाईँको प्रमोटरलाई चाहिँ 3 वर्षको लकिङ लगाएको हुन्छ। हो यो 3 वर्षको लकिङ चाहिँ तपाईँको बलेफी हाइड्रो पावरको खुल्यो। कहिले खुल्यो भन्दाखेरि तपाईँको हाम्रो अप्रिल 11 गते खुल्यो। आज अप्रिल 15 गते, तपाईँको अप्रिल 11 गते यसको चाहिँ तपाईँको प्रमोटर सेयरको लकिङ खुल्यो। त्यसपछि अब यो कम्पनीको तपाईँको टोटल मार्केटमा कति आयो भन्दाखेरि 3 करोड 48 लाख किता चाहिँ अब मार्केटमा कारोबार हुन आयो के। अब तपाईँको 3 करोड 48 लाख मार्केटमा कारोबार हुन आएपछि त सप्लाई बढी भयो नि। सेयर मार्केट चल्ने भनेको डिमान्ड र सप्लाईको रुलमा हो। त्यही बेसिक रुल अनुसार तपाईँको मार्केट अहिले घट्यो। अहिले तपाईँको हेर्नु त डिमान्ड भन्दा तपाईँको सप्लाई बढी आयो क्या। तपाईँको अघि नै पनि हेर्दाखेरि तपाईँको लागि 13 लाख 14 लाख त सेलिङै आइरहेको थियो क्या। आज मात्रै यो कम्पनीलाई हेर्ने, आज मात्रै तपाईँको यो कम्पनी चाहिँ तपाईँको 86 लाख 80 कति तपाईँको 85 86 होला सायद, 86 लाख किता तपाईँको मान्छेले किने पनि यो कम्पनी अझ त्योभन्दा पनि अझ 6 लाख बढी सप्लाई दिएर यो कम्पनी नेगेटिभ सर्किटमै क्लोज भयो कि, नेगेटिभ सर्किटमै क्लोज भयो। त्यही भएर यो बलेफी घट्नुको कारण चाहिँ प्रमोटर सेयर खुलेर यसको सप्लाई बढ्यो, सप्लाई बढेको कारणले मार्केटमा भाउ घट्यो। बेसिक ल, मार्केटको बेसिक लको कारणले कुनै पनि चिजको सप्लाई बढेपछि त्यो कम्पनीको मूल्य घट्छ भने चाहिँ कम्पनी घट्यो। अब लास्ट तपाईँको अब यो कम्पनीमा अब आज तपाईँको मेन यो कम्पनी जस्तै हिजो अस्ति पनि घटेको थियो, तर आज धेरैको ध्यान गयो टप टर्नओभरमा किन आयो भन्दाखेरि नि बलेफी हाइड्रो पावरको 5 मिनटको चार्ट लगाएर हेर्ने हो भने तपाईँको बलेफी हाइड्रो पावरमा चाहिँ तपाईँको यहाँनिर हेर्नु त बलेफी हाइड्रो पावरको चाहिँ तपाईँको लास्टमा तपाईँको 5 मिनट भनेको आज 2 बजे पछाडि 2 बजे चाहिँ एकदम दामी भोल्युम आयो कि 2 बजे एकछिन त यस्तो कडा बाइङ आएको थियो कि तपाईँको यो कम्पनी 230बाट बढ्यो 255 पुगिसकेको थियो कि, किनकि कम्पनी धेरै झऱ्यो नि त, 400को कम्पनी 200मा आइसक्यो होइन। तपाईँको 200मा आउँदाखेरि अब फेरि ल उठाउने भयो कि क्या हो भनेर तपाईँको यो कम्पनी बढ्यो। यो कम्पनी बढ्दाखेरि त्यहाँनिर धेरै लगानीकर्ताहरू, जो जो लगानीकर्ताहरूले जस्तै कोही कोही खेलाडी लगानीकर्ता पनि हुन्छन् कि के गर्छन् भन्दाखेरि जस्तै लगातार झरेको कम्पनी तपाईँको उठाउँछन् कि उठाएर फेरि बढाउन पनि सक्छन् प्रमोटरहरूले। त्यही भएको कारणले धेरै लगानीकर्ताहरू किन्न खोज्दाखेरि आज तपाईँको एकछिन 5 मिनट चाहिँ तपाईँको यसमा चाहिँ 11%को राइज आएको थियो क्या, भनेको तपाईँको 25 अङ्कले बढाएको थियो क्या। तपाईँको 255को तपाईँको 230को कम्पनी बढेर सिधै 255 पुगेको थियो क्या। त्यही भएको कारणले तपाईँको यसमा चाहिँ एकदम बिचमा एकदम तपाईँको चाहिँ एकदम त्यो डिमान्ड धेरै आएको कारणले, तर तपाईँको सर्लग तपाईँको जति डिमान्ड भनेको तपाईँको 85 लाखको डिमान्ड आउँदाखेरि पनि तपाईँको आज चाहिँ 90 लाखभन्दा बढीको डिमान्ड आएर चाहिँ तपाईँको मार्केटमा चाहिँ सेलिङै के भनेको तपाईँको सप्लाई नै धेरै भएको कारणले चाहिँ तपाईँको यहाँनिर बुलले फाइट गर्न खोजे पनि बियरले चाहिँ पन्जा हानेर तलै झारिदिएको छ। त्यही भएको कारणले बलेफी हाइड्रो पावर घटेको हो। अब बलेफी हाइड्रो पावर ल सर घट्यो, भोल्युम पनि धेरै आयो, अब के गर्ने त रणनीति भन्नु नि त भन्नुहुन्छ भने तपाईँको रणनीति जान्नुभन्दा अगाडि चाहिँ पहिला बलेफी हाइड्रो पावरको हामीले चाहिँ ऊ पनि हेर्नुपर्छ क्या। के हेर्नुपर्छ भन्दाखेरि यसको फन्डामेन्टल पनि हेर्नुपर्छ। फन्डामेन्टल हेर्ने हो भने बलेफी हाइड्रो पावर चाहिँ तपाईँको फन्डामेन्टल्ली त्यति राम्रो देखिँदैन। किन भन्दाखेरि तपाईँको बलेफी हाइड्रो पावर चाहिँ तपाईँको मार्केटमा 8 अर्बको कम्पनी हो भने 8 अर्बको कम्पनीको तपाईँको इपिएस हेर्नुहुन्छ भने तपाईँको -19 छ। भनेपछि इपिएसै नेगेटिभ भएपछि अब लङ टर्मको लागि अहिले हेरेर काम लाग्छ, लाग्दैन। त्यस पछाडि अर्को भनेको तपाईँको अब नेटवर्थ हेर्ने हो भने नेटवर्थ पनि तपाईँको 100 भन्दा तल छ, 70 भन्दा तल छ यसको त, जस्तो 69.39 रुपियाँ छ यसको नेटवर्थ। त्यही भएको कारणले तपाईँको यो कम्पनीको चाहिँ तपाईँको फन्डामेन्टल त्यति राम्रो पनि नभएको कारणले यसको प्राइस चाहिँ अझै पनि मजाले घट्न सक्ने चाहिँ तपाईँको प्रोबेबिलिटी बढी छ, नम्बर 1। नम्बर 2 कुरो अब यसको फन्डामेन्टलै त्यति राम्रो नभएपछि यसको प्रमोटरै भाग्न सक्छन् कि भन्ने पनि कुरो आउँछ क्या। तपाईँको आजै पनि हेर्ने हो भने हेर्नु त ल, तपाईँको आजै पनि हेर्ने हो भने तपाईँको 55 नम्बर ब्रोकरले होला सायद है, सेलिङ टप सेलिङ कसले दिएको छ हो 55 नम्बर ब्रोकर के। 55 नम्बर ब्रोकरले चाहिँ तपाईँको 55 नम्बर ब्रोकरले तपाईँको हेर्नु त ल आजै 1 2 3 ल 26 लाख किता एक्लैले बेचे, 55 नम्बरले 26 लाख, 8 नम्बरले 28 लाख, सरी 8 नम्बरले 21 लाख, तपाईँको 58ले 18 लाख, 28ले 10 लाख बेचेको छ क्या। त्यो तपाईँको यो चाहिँ यो यस्तो यति धेरैमा बेच्नु भनेको तपाईँको यो यत्रो यत्रो भोल्युम आउनु भनेको प्रमोटरले बेच्नु हो क्या। नम्बर 1 त यो कम्पनीको फन्डामेन्टल पनि राम्रो छैन होइन। नम्बर 2 कुरा अब तपाईँको 100 रुपियाँमा लगानी लगाएको कम्पनी त तपाईँले यहाँनिर यसरी 26 लाख किता बेच्दाखेरि त 26 लाख इन्टु 100 त नाफा भयो नि, किनकि तपाईँले प्रमोटरमा खुल्दाखेरि त 100 रुपियाँमा भरेको कम्पनी हो, 100 रुपियाँ भरेको कम्पनी अब तपाईँले 225मा बेच्दाखेरि जति किता सेयर बेच्छ नि त्यसमा तपाईँको 125 त नाफा भयो नि त, किनकि 100मा 225 घटाउँदा त 125 आएन र, 125 नाफा भयो नि हो। त्यसरी नाफा हुँदाखेरि तपाईँको लोद नाफा हुन्छ क्या। त्यही भएको कारणले पनि प्रमोटरले चाहिँ 3 वर्षको लकिङ पछि सबै प्रमोटरले डेन्जर सप्लाई दिइरहेछ। त्यही भएर अब प्रमोटर अब मैले चाहिँ अब के भन्छु भन्दाखेरि ल भोलिको रणनीति बन्द आउँदाखेरि के भन्छु भन्दाखेरि नि बलेफी हाइड्रो पावर यदि तपाईँसँग छ भने त अब निक्लिँदा राम्रो, किनकि प्रमोटर खुलिसक्यो। तपाईँको सस्तोमा छ, पहिले 100 रुपियाँकै रेन्जमा कुनेको हो भने निक्लिनुहोस्, नम्बर 1। नम्बर 2 अब तपाईँले होइन म त ट्रेडिङको लागि किनेको थिएँ सर, म त तपाईँको 400देखि 300कै रेन्जमा फसेको छु भन्नुहुन्छ भने पनि अब निक्लेर अरू अरू कम्पनी हेर्दा राम्रो, किनकि यस्तरी घटिरहेको छ, यो घटिरहेको कम्पनीमा अब गाह्रै पर्छ। अनि अब तपाईँ एकदम एक्सपर्टै ट्रेडर हो भन्नुहुन्छ भने चाहिँ अब छिर्दाखेरि हुन्छ, किनकि आज तपाईँको 83 लाख किताको सप्लाई उठाइसकेको छ, 86 लाख होइन। अब तपाईँको यसको सपोर्टै तपाईँको 201 221तिरको रेन्जमा हुन्छ क्या, 221को रेन्जमा हुन्छ होइन। अब होइन सर अझै पनि झट्न सक्छ भन्नुहुन्छ भने चाहिँ 200को एरियामा भोलि हेर्नुपर्ने छ क्या। भोलि यहाँ 205देखि जुन यो 200को एरिया छ नि यहाँनिर एकदम धेरै सपोर्ट छ क्या। अब 200को एरिया पनि तोड्यो भने चाहिँ त्यसपछि चाहिँ गाह्रै पर्छ, त्यसपछि त 150कै रेन्जतिर छिरे पनि हुन्छ होइन। होइन भने अब भोलिको मार्केटमा चाहिँ अब बलेफी हेर्नुपर्ने देखिन्छ। त्यसपछि अनि अब नयाँ लगानीकर्ता हुनुहुन्छ भने नछिर्नुहोस् है, सिधै राम्रो भनेको don't grab the falling knife भन्छ। नयाँ लगानीकर्ता हुनुहुन्छ, मार्केटमा के भइरहेछ के गर्ने थाहा छैन भने बलेफीमा नछिर्नुहोस्। बलेफीमा छिर्ने भनेको एकदमै अलिकति थाहा भएको क्या, कतिखेर इन्ट्री गर्ने कतिखेर एक्जिट गर्ने थाहा भएको लगानीकर्ता त्यस्तोहरू छिर्ने हो। अब भोलि यहाँ एउटा टक्कको सानो ग्रिन बन्देला अरे, तपाईँ अब युट्युबरहरूको कुरा सुनेर जस्तै अरू अरू युट्युबरहरूकै कुरा सुनेर उ गरेर कि हो 400 कम्पनी त 230मा आएछ भनेर चस्स किनिदिनुहुन्छ। अनि त्यसपछि अब युट्युबहरूमा सोध्दै हिँड्नुहुन्छ कि बलेफी के भएको हो भनेर। त्यही भएर बुझ्नुहोस्, स्टडी गर्नुहोस्। बलेफीमा अहिले आत्तिएर छिर्नुपर्ने जरुरत देखिँदैन है त। त्यही भएर यदि बलेफी छ भने निक्लिनुहोस्, सिम्पल कुरा।
होइन। अब तपाईँ पुरानो लगानीकर्ता हो, के गरिरहनु भएको थाहा भने बलेफी अब तपाईँको मर्जी होल्ड गर्दा हुन्छ। अब ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ भने भोलिको दिन हेर्नुहोस्, भोलि 200को रेन्जमा एकदम ऊ छ। 200को रेन्जबाट पनि तल गयो भने त 150 160को एरियातिर उठाउँदा भइहाल्यो। अब होइन भने भोलि 200को रेन्जमा एकदम ध्यान दिएर हेर्नुहोस्। त्यस पछाडि अब तपाईँको बलेफीको चाहिँ त्यति गरेपछि बलेफी चाहिँ भोलिको लागि चाहिँ भोलिभन्दा भोलिदेखि चाहिँ भोलि चाहिँ अब बलेफी हेरेर अलिकति 20-30 अङ्क 10% सम्मको खान सकिन्छ क्या। किनकि भोलि 2 लाख लगाएर अब यस्तो 230 अब जस्तै तपाईँको लगातार 2 दिन 3 दिन घटेन भने त 10-15% खान सक्यो नि त। त्यस्तो खाने चाहिँ ट्रेडरहरू चाहिँ घुस्न सक्छन्। त्यही भएको कारणले बलेफीमा चाहिँ अब भोलि एकदम डिसिजन क्यान्डल बन्नेवाला छ। त्यही भएर बलेफी भोलि हेर्नुहोस्। फेरि पनि लास्ट एकचोटि मैले भनिदिएँ, सर्ट टर्म लगानीकर्ता हुनुहुन्छ भने निक्लिदिनुहोस् है, नयाँ लगानीकर्ता हुनुहुन्छ नछिर्नुहोस्। लङ टर्म होल्ड गर्ने सोच्दै हुनुहुन्छ, फन्डामेन्टलै राम्रो छैन, फन्डामेन्टलै राम्रो नभएको कम्पनी यो 221मा किनेर 8 अर्बको कम्पनी अहिले 221 रुपियाँको भाउमा किनेर कामै छैन। त्यही भएर लङ टर्मको लागि पनि यो कम्पनी नहेर्दा नि हुन्छ। अब तपाईँको त्यही हो, एकदम ट्रेडिङ गर्न आउँछ, राम्रो ट्रेडर हुनुहुन्छ भने चाहिँ भोलि यसो रिस्क स्टप लस राखेर, फेरि स्टप लस राखेर भोलि रिस्क लिनको लागि हेर्दा हुन्छ है त। यति गरेपछि तपाईँको बलेफीको कुराहरू यहीँ सक्यो। अब बलेफी चाहिँ भोलि मार्केटमा हेरौँला, अनि भोलि बेलुका अब कस्तो रेस्पोन्स दिन्छ त्यसपछि बलेफीको भोलि बेलुका त्यही अनुसारले कुरा गरौँला है त। ल यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।